हाय, नमस्ते नमस्ते गाइज, तपाईँलाई धेरै धेरै स्वागत छ। म छु तपाईँसँग नेत्र प्रसाद। तपाईँहरूले मलाई गरेको मायाको भन्दा पनि 10 गुणा बढी म माया तपाईँलाई गरिराखेको छु। भगवान् पशुपतिनाथसँग मलाई भन्दा राम्रो तपाईँहरूलाई होस् भनेर म एकदमै कामना गर्न चाहन्छु है। अर्को कुरा, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि युएमा भिजा सहज भएको छैन। यी दलाली, यी माफियाहरूको पछाडि चाहिँ नलाग्नुहोस् है। यो अहिले माफियाहरूको यो बडो जन्जाल छ युएमा। तपाईँको एकले अर्काको कुरा काटेको छ, अर्कोले अर्कोको कुरा काटेको छ, एउटै अर्काको विरोध गरेको छ। यी सबै यिनीहरू छ नि, सबै नेपाली जनताले फसाउनका पछाडि लागेका दलेहरू छन्। यो दलेहरूको भरोसा चाहिँ नमान्नुहोस् है। दलेहरूले तपाईँलाई बर्बाद बनाउँछ, तपाईँसँग पैसा लान्छ, तपाईँलाई जागिर दिन्छु भन्छ, तपाईँलाई आफ्नो भिजा लगाउँछु भन्छ, तपाईँलाई गर्ल्याम गुरुम ढालिदिन्छ दुबईमा है। दुबई सपनाको संसार हो। गाउँमा बसेको, पश्चिम धनगढीमा बसेको मान्छेलाई काठमाडौँभन्दा हामीलाई धेरै ठुलो लाग्छ। काठमाडौँमा बसेको मान्छेलाई बाब्रे दुबईभन्दा अझै ठुलो लाग्छ। हामी दुबई आउन चाहन्छौँ, काम गर्न चाहन्छौँ। सपना देख्नु राम्रो कुरा हो, आउनुपर्छ, केही कुरा सिकिन्छ परदेशमा। छोरा मान्छे छोरी मान्छेले दुःख गर्दाखेरि केही न केही सिकिन्छ। तर युएमा नेपालीहरूका खुट्टामा बन्चरो लगाउने काम यहीँ जो व्यवसाय गरेर बसिरहेका दलेहरू छ, यो दलेहरूले खुट्टामा बन्चरो लगाइरहेको छ, दलेहरूले नै बर्बाद पारिरहेको छ, दलेहरूले एकदमै बर्बाद पारिरहेको छ है गाइस। त्यो भएर अलिकता तपाईँहरू सचेत रहनुहोला। यतिखेर भिजा लागिराखेको छैन है। तपाईँहरूले पैसा खर्ल्याक्कै दलेहरूलाई नबुझाउनु होला। तपाईँहरूलाई हजार आश्वासन र मिठा बोलीहरू बोलिरहेका छन् दलेले, भिजा लगाइदिन्छु, आफ्नो लगाइदिन्छु, 1000 दिराम बढी लाग्छ, 2000 दिराम बढी लाग्छ, तपाईँको भिजा लाग्छ स्योर 100% भनेर तपाईँलाई जुन आश्वासन दिइराखेका छन् नि, त्यसको पछाडि नलाग्नु होला है। दलेहरूले तपाईँलाई पुरै खाल्टामा फ्याँकिदिन सक्छ। कसैको भरोसा नगर्नुहोस्। अहिले भिजा खोलेको छैन युएमा। यतिखेर भिजा कसैको पनि लागिराखेको छैन, नेपालीको मात्र होइन, अरू कन्ट्रीको भिजा पनि लागिराखेको छैन है। नेपालीको त छँदैछ। त्यो भएर अलिकता सचेत रहनु होला। मैले तपाईँहरूलाई बार बार झकझक झकझक बनाइरहेको छु, मैले झकझकाइरहेको छु तपाईँहरूलाई, ताकि तपाईँहरू फस्नदेखि बच्नुपर्छ है। यी बोलीले गर्दा द नेत्र सो छ नि, धेरैजनाको टार्गेटमा छ युएमा। किनकि मैले रियल भिडियो बनाउँछु, सत्य भिडियो बनाउँछु, जे देखेको छु, जे भोगेको छु, जे मेरो साथीहरूसँग चिया पिउँदाखेरि गफहरू हुन्छ, धेरै कुराहरूसँग मैले साथीहरूसँग छलफल गरेर मात्रै मैले भिडियो बनाउने गर्छु है। साथीहरू, thank you so much. अहिले जब चेन्ज गर्ने बहानामा पैसा कसैलाई पनि नदिनुहोस्। अहिले भिजा लागिरहेको छैन, यो कुरामा चाहिँ प्रष्ट हुनु होला। अनि युएका यी नाम बनाउँदा र नाम चलेका यी जो युएलाई गनावट बनाइरहेका दलेहरू छन् नि, कन्सल्टेन्सी र ट्राभल एजेन्ट र एजेन्सीहरू, तिमीहरूले पनि अलिकता है नेपालीलाई फसाउने काम नगर है। तिमीहरूको त यो जन्जालै लामो छ यार। हामी जस्ता एउटा लेबरले त तिमीहरू जन्जालसम्म पुग्नलाई एकदमै गाह्रो हुन्छ होइन, तर तिमीहरूका धेरै कन्सल्टेन्सी ट्राभलका आन्तरिक कुराहरू थाहा छ फेरि है। Thank you so much guys, भिडियोलाई म्याक्सिमम सेयर गर्नुहोस् है। Thank you so much.